पानी घटिसक्यो, पानी घटिसक्यो। ल। हेलो, गुड मर्निङ, नमस्कार, स्वागत छ ल बी भ्लगमा। ल आज फेरि हामी चाहिँ आइसकेका छौँ है यहाँनिर है। ल आज हाम्रो फेरि यहीँदेखिको सुरु छ मेलो है। यहाँदेखि हामी पाइप जोड्दै जोड्दै अब हामी धरानतर्फ नै झर्दैछौँ। र आज हामी सकभर हामीले 2 किलो 3 किलो 3.5 किलोमिटर जति पाइप जोडेर फिनिसिङ गरेर आइसकेका छौँ। र हामीले पानी पनि यहाँ झारेर सफल भइसकेका छौँ। पानी कलेक्सन गरिसक्यो है, मसाज गरिसकेको छ। र अब यहाँदेखि उता हामी फेरि अब पाइप जोड्दै जानेछौँ। र हाम्रो टोलीहरू हामी 3जना आइसकेका छौँ र 2जना हाम्रो दाइहरू आउँदै हुनुहुन्छ है पछाडि। र हाम्रो सामान चाहिँ यसरी यहाँनिर राखेको थियौँ। र अब हामीलाई काम छ्याप्प हात हाल्नु मात्र बाँकी छ र हामी आइसकेका छौँ। ल हेर्नुहोस् है, हिजो हामीले यहाँनिर वास आउट गरेको थियौँ र वास आउट गर्दा यसरी पानी एकदम ठुलो आएको थियो होइन। अहिले पानी मारिसकेको छौँ है र पानी घटिसकेको छ अवस्था छ। र यसरी अब हाम्रो काम यहीँदेखि सुरु हुनेछ। हिजो हाम्रो यहीँसम्म भएको थियो र सबै यो हेर्नु खनेको छ पुरै यसरी पानीले है, एकदम पानी ठुलो आएको थियो। र अब हामी चाहिँ यो पाइप जोड्दै फेरि हामी अगाडि बढ्नेछौँ, यसरी जोड्दै जानेछौँ। ल ठ्याक्कसँगले है त पानी घटिसक्यो, धेरै घटिसक्यो पानी। ल हेर्नुहोस् पानी घटिसक्यो, पानी घटिसक्यो। ल अच्छा, पानी घटिसक्यो। ल रोक्दै रोक्दै जाँदैछ। पानी ठुलो छ। हिजो हाम्रो यहाँसम्म काम भएको थियो भने अब यहाँदेखि जानेछौँ।
ए त्यो त हल्कै पो।
उयो माथि खसेको ढुङ्गा लानुपर्छ हौ। स्ट्यान्ड त्यहाँ छ। ल कान्छ भाइ, तिमी यहाँ बसेर कि ल यतिको ट्याक्क समातिदेऊ ल, यता यसो यसो गरेर आऊ त, अरू ठाउँ कहीँ नछु होइन, यहाँ समात त्यसो गर ल, यता मान्छे देखाऊ ल। अब त्यसरी बिस्तारै साह्रो नहल्लाऊ ल।
यहाँ ढुङ्गामा अल्झिरहेको छ नि।
भाइ हात देखिन्छ है।
म पनि आउँदैछु, म पनि आउँदैछु।
हालिदियो त्यो।
कहाँ पठाइ लानु दाजु डाँडामै?
उयो तलबाट यसो ह्याङ्गिङबाट झर्नु न।
हो त्यो त्यसमा
होइन, यहीँदेखि भन्ने होइन, यहीँदेखि।
हुन्छ।
काट्नु होइन, उयो यहाँ पाइप काट्यो कि अनि यता
होइन दाजु, यस्तै होस् क्या, हामीलाई पाइप यता ज्यादा भएको ठिक हुन्छ क्या। पछि उता
झर्छ कि भन्ने हिसाब नि।
उता कसै
पछि कि हामीले बाँधिनुपर्छ क्या एकछिन, केही हुँदैन।
हो,
कसैले होइन उहाँ अब पाइप अब काट्यो भने होइन जोड्न हामी सक्दैनौँ। त्यहाँदेखि यही पानी यो पाइपलाई अलिक माथि ल्यायो अनि पाइप नजिक बनाउने चान्स हुन्छ क्या हामीलाई।
त्यो जोड्ने त पछि केही न केही विकल्प भइहाल्छ नि।
यो रुखहरूमा दुई तिनवटा टालेर
रुख
अर्काको रुख
त काट्नु हुँदैन,
झन् झन् पहिरो जान्छ।
यतिकै लैजाउँ त यताबाट।
के अरे भिडियो हँ
झर्छ नि त यो। ल त्यसलाई अब तान्नु दाइ, तानेर ल्याउनु त।
कसलाई
दिएको ठाउँ चाहिँ कहाँ हो?
ऊ माथि हो, पाइपमा जानु छैन कि उता तान्नु, उता त फेरि यता तान्नु।
ए अँ
होइन,
यता तानेर त्यता लानुपर्छ।
यता तानेर उनीहरूले उता लानु,
कहिले
यता फेरि यता तान्दा फाइदा हुन्छ, यता तान्दा।
यता ताने खुल्ची खुल्ची लाने।
हो, त्यो त फाल्दा त यता तल।
सबै यता तानेको चाहिँ यता
तल तान्नु कि
धेरै नहल्लाउ कि हेर, यसो छुँदै हेर ल।
रुख कटाएपछि त यतै
हेलो,
म झर्छु थाम्नु ल।
भन, तलतिर लानुपर्छ क्या त्यो तल।
होइन, हेलो, उँभो लानु, उँभो उँभो।
होइन यसलाई उल्टो लगाउँ होइन,
होइन, त्यस्तो टुप्पाले त
हेलो,
टुप्पो त कहाँ छ नि अन्त
कहाँ छ आइरहेछ यो छैन।
उँभो लानु, उँभो लगेपछि चाहिँ यता। हेलो,
माथिमा जानु पर्दैन, के एकछिन गयो भने त भयो।
अफार हुन्छ क्या।
हुँदैन,
हँ,
सानो छैन त्यो बल्ने तल तल
भएन। अँ।
मिल्दैन क्या, अग्लो होचो हुन्छ कि।
नजिक नजिक भन्नु त। नजिक नजिक भयो, पर बिचमा बस्नु तिमी पर तिमी पाइप तल्ने जस्तै हो नि। हिँड्ने होइन तिमी, हिँड्ने होइन, बसेर चाहिँ सार्ने मात्रै काम हो।
मामालाई मामा।
चिप्लो रहेछ नि त।
हेर्नु त मामा।
अझै अलिकति माथि सरौँ न।
अलिक साह्रै माथि।
ल ल।
ल, उता तल उता गएर टुप्पा फालिदिनु न जुत्ता आउने। त्यो तिल्केबाट छिराउनु न अब।
तिल्केबाट छिराउँ त, तिल्केबाट।
तिल्केको तल्लोपट्टिबाट माथिल्लोपट्टि छिराउँदा राम्रो होला। पछि तिल्के।
यो तिल्के हो, यो के हो यो? त्यो हाम्रो पाइप सिधा छिरौँ न, त्यो पाइप सिधाबाट।
अलिक तान्नुपर्छ उँभो।
अझै उता खेल्दै लग्नु न
पर्दैन, उता उता लानु न, त्यहाँबाट त्यो उँधो लग्यो।
त्यो रुखको पल्लोपट्टिबाट लानु पऱ्यो नि त।
ए।
हजुर, पर्दैन, किन रुखको पल्लोपट्टि लानु?
यो पाइपदेखि तिल्को मात्रै लाने भनेको होला।
यो त उठाइहाल्छ, यता त अलिक माथि चढ्नु न त्यो तपाईँहरूमा होइन? ए, यता माथि।
डेलो।
होइन, उता उता माथि उता खेल्नु।
ए, होइन होइन होइन, यो एकछिन एकछिन, यो सबै उता राखौँ अनि यता ल्याऊँ।
त्यही त, उता छिराएर लानु भनेको क्या, किन उता तानिराख्नु?
त्यो पुरानो लाइन यस्तो गएको छ। त्यो पुरानो लाइनबाट छिराउँ न।
हौ त, तिल्केको माथिल्लोबाट छिराउँदा त राम्रो हुन्थ्यो। त्यो ठुलो तिल्केको माथिल्लोपट्टिबाट।
किन अनि त्यो
कहाँदेखि लानु? ए, यतैबाट?
अँ, हो, त्यहाँबाट।
तिल्केको माथिल्लोपट्टिबाट?
अँ, खुल्ला होला क्या, तपाईँलाई खुल्ला छ जस्तो लाग्यो। हेलो।
त्यो त हल्कै पो।
ला, त्यो त भाँच झरेछ नि। त्यही भएर नघिसार भनेको यिनीहरूलाई। कटर मेसिन फिटिङ। हाम्रो चाहिँ रुट चेन्ज भयो है आज। यो चाहिँ हामी ऊ पर जेनेरेटर ल्याउँदै गरेपट्टि थियौँ, त्यहाँबाट बिछाएको थियौँ र यो चाहिँ यतापट्टि यो पुरानै पाइपलाइनबाट कुदाउने भनेर फेरि यतापट्टि सारेको छौँ र पुरानो पाइपलाइन चाहिँ यसरी ह्याङ्गिङ गरेर लगेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले कटर मेसिन, तार, हिटिङ लिएर आइसकेँ र जेनेरेटर र बठुचर बोकेर आउँदैछन् दाजुहरू।
उयो तल्लोमा राखौँ।
यहीँ राखौँ मामा।
यहाँ राखौँ। कतापट्टि तेल छ? यता ठिकै छ।
होइन, तेल यतापट्टि छ।
घुमाउनु। हस् ल, thank you मेरो भाइ। ल यहाँ ल्याऊ कान्छा ल।
गान्डु।
ओके ल। ए।
अब तिमी चाहिँ यो झोला बोक्ने ल यो।
त्यहाँ राख, म बोक्छु। त्यो केटाकेटीहरूले कहाँ।
ओ सानो अलिकति।
कहाँ त ए
होइन होइन, ठिक छ त अहिले त।
हामी यहाँ ठेल्दा हुन्छ जान्छ।
त्यो बोक्नु ल, म सम्हालिदिन्छु।
ठिकै छ
त्यतिको लागि त मिलाउनु सकिन्छ।
मलाई त घाँसको लोभ गर्नु थालेको, घाँसको गर्नु थालेको गाउँमै।
कतिवटा बाख्रा छ हाम्रो?
एउटा कि दुईवटा।
कोका
झन्डै पानी आइरहेको थियो, पानी
अघि
सिरिरी आउँदा आउँदा गयो।
रातो कोका वान पाइपलाइन जोड्दा चाहिँ मैले पनि धेरै ल्याएँ हो पाखाबाट घाँस कटरेको क्या, घाँसहरू चोरेर।
हो र। ए
उनीहरूको त बारी बारी दिल दिल हुन्छ नि त।
तपाईँको
त्यतिखेर चाहिँ ल्याएँ। त्यो के त
रन्डीको सिकारी कमिला
किलो
एकदम त्यस्तोहरूले चिन्नुपर्छ क्या, तन्दुरुस्त हुन्छ नि त।
केटाले महिनामा 60,000 थापेर एउटा रुम किन्नु सकेन।
अस्ति किन्नु खोजेको भेटिनँ त।
नुहाउनेहरू त टन्नै रहेछ त हौ।
खोलाभरि
यतापट्टि छ हौ, चोक ततिर तान्न हौ, स्टार भने आफै उता ठेलिहाल्छ।
त्यसैले
त्यस्तै हो।
खेल्दै कहाँ आउँछ?
यो घाँस त खानु पर्ने त हौ यार गाई बस्तीले,
भयो भयो नाना,
होइन?
त्यो हेर्नु टाउको साउकोहरू हामी जानुपर्ने त अहिले कता हौ? अस्ति यो पालिको ऊ त पुलको मुखबाट हो र।
यता तलबाट त्यो उता त्यो पिलरको यस्तो साइड छिरौँ न, यताबाट अप्ठ्यारो छ बाटो।
ल जेनेरेटर अन गर्न, तातिने गर्छ। भोलि त सकभर टुचन हाल्नुपर्छ जस्तो छ मामा।
कहाँ हो? यहाँ माथि
अँ तार उ यहाँ तल खोलाको त्यो भर्याङहरू रेडी पार्नु भएको छ छैन?
कहाँ? ए खोलाको छैन नि, बाँस त बनाउला नि त बिहान छिटो आएर।
बिहान छिटै बनाउनु। अनि तार तार चाहियो होइन,
कति केजीको तार?
ल्याउनु न 10 केजी 15 केजी पुग्छ, पुग्दैन त्यतिले पनि। अनि सुन्नु कि उयो डोरी 5-6 वटा डोरी यहाँदेखि,
5-6 वटा लाछा।
डोरी यहाँदेखि उ त्यो बाँस जति जतिको लामो।
के को डोरी? नरिवलको?
यो पाइपलाई सुरुमा हामी यहाँनिर टुचनको लागि टुचन बाँधिन्छ, अनि सरक्क त्यो पाइपबाट नुहाउँदै यो बाँध्ने तान्ने क्या, त्यसरी गर्नुपर्छ।
डोरीले कहाँबाट ल्याउनु?
अनि त्यहाँ
लामो डोरी चाहियो होइन, छोटो छोटो त ऊबाट भरेङबाटै चढेर तान्ने
लामो डोरी होइन, भुइँबाट तान्छन्, माथि भरेङमा चढेर चाहिँ बाँध्छन् त्यसरी। त्यो भोलि त बिहान भेट्छ।
कति छोटो उयो त्यही गाछीको फेदो हामीले जोडेको होइन?
5 पिस हो त्यही। भोलि बिहानभरिमा सक्नु पर्यो त्यो चाहिँ। भोलि अब अहिले हामी त बाइकसम्म पुग्यो भने, आज बाइक भएमा पुग्यो भने भयो।
यो टुटनको खन्छ।
ल हामी फाइनली जोड्दै हाम्रो यो वायु स्यानघारीको जोड्दैछौँ। ल हेर्नुहोस् यहाँ, ल यो पारी देख्नुभएको चाहिँ यो पक्वाको पानी लगेको है। यो चाहिँ यो 4 दिन लगेको पाइप यहीँ छ। यहाँ ए मलाई नदेखिने रहेछ। यहाँ चाहिँ हामी सिधाइसकेका छौँ पाइप फिनिसिङ गर्दै कुका मुहानबाट। ल गर्मी छ अरे एकदम। ल अब म जेनरेटर बोक्नु गएँ। ल।